नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। दर्शकजनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन विक्रम सम्वत 2081 साल फागुन महिना ग्रह गोचरको स्थिति के कस्तो रहला त मेष राशि हुने व्यक्तित्वहरूका लागि भाग्यले के कस्तो साथ देला सज्जनवृन्द, विशेष गरिकन गरिएका काम कारोबारहरू कस्तो रहलान् त, सफल असफल के कस्तो रहलान्। विशेष गरिकन सूर्य ग्रहले राशि परिवर्तन गरे सँगसँगै फागुन महिनामा विशेष गरिकन मकर राशिमा रहेका सूर्यको गोचर कुम्भ राशिमा गए सँगसँगै राशि परिवर्तन गरे सँगसँगै सज्जनवृन्द विशेष गरिकन के कस्तो प्रभाव पार्ला त फागुन महिनाभरि नै मेष राशि हुने व्यक्तित्वहरूका लागि त सज्जनवृन्द, उसो त सूर्यले राशि परिवर्तन गरे सँगसँगै स्वास्थ्यमा केही बाधा अवरोध देखिनेछ। विशेष मेष राशि हुने व्यक्तित्वहरूले आफ्नो दैनिक जीवनमा खानपानदेखि लिएर हर चिजहरूमा एकदमै सुधार ल्याउनु पर्नेछ र सावधानी पनि अपनाउनु पर्नेछ भरपुर मात्रामा विशेष मेष राशि हुने जातक जातिकाहरूका लागि। त ग्रह गोचरको स्थिति अनुसारले विशेष गरिकन मेष राशि हुने व्यक्तित्वहरूका लागि अब सूर्यकै गोचरले अत्यन्त राम्रो स्थिति पनि बनाइदिएको छ। 11th हाउसमा सूर्यको गोचर सँगसँगै मेष राशिका जातकहरूको कार्यतामा चाहिँ सिद्धता हुनेछ। जस्तो सरकारी तवरका कामहरू है, पुलिस, आर्मी, अन्य व्यक्तित्वहरू, सैनिक अर्थात् सैनिक पोस्टमा कार्य गरिराख्नुभएका व्यक्तित्वहरूका लागि, गभर्मेन्ट सेक्टरमा सेवा गरिराख्नुहुने व्यक्तित्वहरूका लागि चाहिँ लाभजनक स्थिति देखा पर्नेछ र सफलता कार्यहरू एकदमै राम्रो तरिकाले सफल बन्दै जानेछन्। आँटेका ताकेका कार्यहरू पनि भरपुर मात्रामा सफलताजनक स्थिति रहनेछ। मेष राशिका जातक जातिकाहरूका लागि कार्य सिद्धि रहनेछ सज्जनवृन्द। र सन्तान स्थितिबाट पनि एकदमै राम्रो स्थिति रहेको छ र सुमधुर सम्बन्धहरू जो बिग्रिराखेका थिए सम्बन्धहरू तिता मिठा अर्थात् तपाईँको चाहिँ फाटोपना आइराखेको थियो या तपाईँको चाहिँ फ्रेन्ड्सहरूमा या तपाईँको चाहिँ अन्य पारिवारिक झमेलामा फसिराख्नु भएको थियो, बाधा व्यवधानहरू कामहरू रुकावट भइराखेका थिए भनेपछि कार्य चाहिँ सफलता मिल्नेछ हजुरहरू जति पनि मेष राशिका जातक जातिकाहरू हुनुहुन्छ। अब लभ लाइफको कुरा गर्दाखेरि लभ लाइफमा पनि एकदमै सम्बन्धमा राम्रो हुँदै जानेछ, निखारता छाउँदै जानेछ, प्रेम भावको जागृत स्थिति देखा पर्नेछ विशेष त मेष राशि हुने जातक जातिकाहरूका लागि फागुन महिनामा सज्जनवृन्द। र वैदेशिक हिसाबमा कुरा गर्दाखेरि जो व्यक्तित्वहरू विदेशको लागि अप्लाई गरेर बस्नुभएको छ, भिसा पेन्डिङमा भइराखेको छ, कार्यहरू बन्न सकेको छैन भनेपछि फागुन महिनामा हजुरहरूको वैदेशिक यात्राका कार्यहरू पनि सुचारू ढङ्गले अगाडि बढ्दै जानेछन्, सफलता प्राप्ति हुनेछ गरिएका काम कारोबारमा। मेष राशिका व्यक्तित्वहरूका लागि उसो त लग्न भावमा तपाईँको चाहिँ मङ्गलको गोचर होइन, भूमिपुत्र मङ्गलको गोचर हुनु अत्यन्त तपाईँको चाहिँ कार्यमा सफलता। हजुरहरू कुनै पार्टनरसिपमा कार्य गर्दै हुनुहुन्छ भनेपछि पनि त्यसबाट पनि हजुरहरूलाई सफलता प्राप्ति हुनेछ। र त्यसपछिबाट जो जग्गा जमिन जग्गाको कारोबार गर्नुहुन्छ, एजेन्ट बनेर काम गर्नुहुन्छ या तपाईँको चाहिँ या खरिद बिक्री गर्ने कार्यहरू गरिराख्नु भएको छ भनेपछि हजुरहरूका लागि पनि प्रफिटजनक स्थिति रहनेछ, लाभकारक स्थिति रहनेछ। मङ्गलले उसो पनि भूमिपुत्र मङ्गलको प्रभावले आशीर्वादले हजुरहरूको साहसमा वृद्धि भएर जानेछ है। जो जाँगर कन्फिडेन्स पावरमा मजबुत रहनेछ फागुन महिनामा मेष राशिका व्यक्तित्वहरूका लागि। नयाँ काम गर्ने योजनाका साथमा अगाडि बढिनेछ सज्जनवृन्द। र विशेष जबका क्षेत्रमा हजुरहरू जो जब गरिराख्नु भएको छ सरकारी तवरमा या प्राइभेट तवरमा भनेपछि हजुरहरूका कार्यहरू सुचारू ढङ्गले बन्नेछन् र हाकिम वर्गको पनि प्रिय पात्र बन्न सकिनेछ सज्जनवृन्द। विशेष मेष राशिका व्यक्तित्वका लागि फागुन महिनामा हजुरको पदोन्नतिको स्थिति पनि रहेको छ। पद प्रतिष्ठामा वृद्धि हुने, सामाजिक काम कारोबारबाट पनि हजुरहरूलाई सोचे अनुरूपको जुन सेवाभाव हजुरले गरिराख्नु भएको थियो त्यसबाट हजुरलाई केही न केही कृति भए पनि हजुरको वृद्धि भएर जानेछ सामाजिक क्षेत्रबाट, विशेष गरिकन मेष राशि हुने व्यक्तित्वहरूका लागि। र हजुरहरूको लागि अत्यन्त सावधान रहनुपर्ने कुरा पनि छ। विशेष शनि अस्त छन् सज्जनवृन्द हजुरहरूको मेष राशि हुने व्यक्तित्वहरूका लागि शनिको जुन शनि अस्त भए सँगसँगै हजुरहरूले सावधानी पनि अपनाउनु पर्नेछ। यता शुक्र तपाईँको चाहिँ बक्रीको स्थिति देखा परेको छ हजुरहरूका लागि फाल्गुन महिनाका केही दिनहरूमा चाहिँ। त्यो भएका कारणले जो व्यक्तिहरू राजनीतिक तवरमा कार्य गरिराख्नु भएको छ हजुरहरू एकदमै सावधानी सजगतापूर्ण तरिकाले अगाडि बढ्नुहोला। र अन्य अब शनिको प्रभावले विशेष गरिकन केही न केही शरीरमा कष्टदायी स्थितिहरू बनाइदिन सक्छ। यदि लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ हजुर भनेपछि केही न केही बाधाहरू उत्पन्न भइदिन सक्छन्, सावधान रहनुहोला। स्वास्थ्यलाई भरपुर मात्रामा ख्याल राख्नुपर्नेछ सज्जनबिन। आफ्नो दैनिक जीवनमा खानपान, जो व्यक्तित्वहरूले मदिरा सेवन गरिराख्नु भएको छ या तपाईँको चाहिँ मदिरा सेवन गर्ने लतमा फस्नु भएको छ त्यस्ता व्यक्तित्वहरूले चाहिँ अत्यन्त सावधानी सजगता रहनुपर्नेछ। र विशेष गरिकन हजुरहरूका लागि लाभकारक स्थिति मान्न सकिन्छ फाल्गुन महिनामा सज्जनबिन मेष राशिका व्यक्तित्वहरूका लागि। तर शनिको एउटा चिज के छ भन्दाखेरि कामहरूमा ढिला सुस्ती अवश्य पनि हुनेछ सज्जनबिन, शनिको प्रभावले है ढिला सुस्ती लेटको स्थिति देखा पर्नेछ हजुरहरूका लागि। र शनिदेवको आराधना चाहिँ हजुरले नटुटाउनु होला। विशेष शनिबारको दिनमा प्रत्येक सटरडेको दिनमा शुद्ध रहने, पवित्र भोजन गर्ने र शनिदेवको नाममा तिल भए पनि समीपत्र भए पनि हजुरले त्यो चाहिँ अर्पण गर्नुहोला। पिपलको वृक्षमा एउटा दीपक भए पनि सकभर जल अर्पण गर्ने है, त्यसपछिबाट दीपक जलाउने, दियो जलाउने गरेका खण्डमा र शनिको पूजा आराधना स्वस्ति पाठहरू जपहरू गरेका खण्डमा केही हदसम्म भए पनि अशुभता हटेर जानेछ सज्जनबिन। किनकि शुभ कर्मको प्रभावले फलहरू पनि शुभ हुन्छ। कुण्डलीका नराम्रा भएका ग्रहहरू यानि तपाईँको चाहिँ उचो निचो भइराखेका ग्रहहरूले केही न केही जुन असर पार्नेछ त्यो असरमा केही हदसम्म भए पनि शुभ हुन जानेछ। विशेष गरिकन है कार्यमा सिद्धता आउनेछ र बुधको स्थिति राम्रो देखिएको छ। वाणीकै प्रभावले हजुरले आफूभन्दा मान्यजनहरूको आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ। कार्यतामा सहयोग गर्नेछन् मान्यजनहरूले है। हजुरको मान्यजनदेखि लिएर आफ्ना छर छिमेकी या तपाईँको चाहिँ इन्भेस्टमा कुनै कार्य गर्दै हुनुहुन्छ या नयाँ लगानी गर्ने सोचमा हुनुहुन्छ भनेपछि हजुरहरूलाई नयाँ अफर रहनेछ। विशेष गरिकन फाल्गुन महिनामा ग्रह गोचरले साथ दिएको छ सज्जन दिन। जब ग्रह गोचरले साथ दिन्छ तब देवी देवताको आशीर्वाद हुन्छ त हर कार्यहरूमा हर सम्भवले सफलता प्राप्तिका तवरमा अगाडि बढ्दछन् ग्रह गोचरको स्थिति। अब बिजनेस गर्ने व्यक्तित्वहरूका लागि जो व्यक्तिहरू व्यापार व्यवसाय गर्नुहुन्छ, आफ्नो कार्य क्षेत्र नै त्यही छ भनेपछि हजुरहरूका लागि मध्यम प्रदायक समय रहेको छ है। लाभ हानिलाई हजुरहरूले एकदमै विचार पुर्याइकन आर्थिक क्षेत्रमा चाहिँ हजुरहरूलाई आर्थिक उन्नति रहने स्थिति रहेको छ। विशेष गरिकन मेष राशिका व्यक्तित्वहरूका लागि, अन्य दाम्पत्य जीवनमा गइसकेका व्यक्तित्वहरूका लागि प्रेम भावको जागृत हुनेछ। परिवारमा सहयोग, आफ्नो जुन पार्टनर छ, श्रीमान भए श्रीमती, श्रीमती भए श्रीमानबाट भरपुर मात्रामा सहयोग, कार्यमा तपाईँको चाहिँ हौसला प्रदान गर्ने त्यस्ता प्रकृतिका गतिविधिहरू देख्न पाइनेछ सज्जनबिन र सफलताकारक मान्न सकिन्छ। मेष राशि हुने जति पनि जातक जातिकाहरू हुनुहुन्छ हजुरहरूले शनिको, शुक्रको यो दुईटा ग्रहको विशेष आराधना चाहिँ गर्न नछुटाउनु होला। ऋण, रोग, शत्रु, बाधा, भय छ चलिराखेको छ सज्जनबिन, तर केही हदसम्म भए पनि शनिको प्रभावले अलिकति त्यसलाई कमी गर्नका लागि हजुरले विशेष गरिकन शनिदेवको आराधना गर्न चाहिँ नभुल्नुहोला। ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्ने गर्नुहोला शनिबारको दिनमा। यसले केही हदसम्म भए पनि शुभताका परिणामहरू हाम्रो जीवनमा देखा पर्नेछ सज्जनबिन। जति पनि मेष राशिका व्यक्तित्वहरू हुनुहुन्छ देश विदेशमा, अब विदेशमा हुने व्यक्तित्वहरूका लागि कार्यसिद्धिताको स्थिति पनि रहनेछ सज्जनबिन। आँटे ताकेका कार्यहरू बन्न सकेका थिएनन् है, इन्टरभ्यू क्षेत्रबाट या अन्य उसबाट हजुरका कार्यहरू बन्न सकेका थिएनन्, ढिला सुस्ती भइराखेको थियो भनेपछि कार्य चाहिँ सफलताजनक रहनेछ, लाभकारक मान्न सकिन्छ। विशेष मेष राशिका भाग्यशाली व्यक्तित्वहरूका लागि हजुरहरूका लागि लक्की डे रहेको छ 3, 4 र 5, यी तिनवटा दिनहरू चाहिँ हजुरहरूका लागि उत्तम प्रदायक फल दिने रहनेछन् विशेष फाल्गुन महिनामा सज्जनबिन। र 8 गतेको दिन चाहिँ हजुरले एकदमै सावधानी रहनुहोला। कुनै पनि कार्य गर्नु पूर्व आफ्ना कुलदेवता, इष्टदेवता, पितृदेवतालाई सदैव स्मरण गरिकन अगाडि बढेका खण्डमा शुभकारक मानिनेछ र सफलता पनि रहनेछ सज्जनबिन। कुनै पनि नवीन कार्य, नयाँ कार्य गर्नु पूर्व हजुरहरूले अमृत बेला, लाभ बेलामा थालनी गर्न सक्नुहुनेछ र भगवान सूर्यलाई अर्घ चढाउन पनि नभुल्नुहोला। जय रहनेछ, शुभ रहनेछ सज्जनबिन। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, हजुर नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भनेपछि कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। जय रहोस्, शुभ रहोस्, मङ्गल रहोस् सज्जनबिन।